आदरणीय दर्शकवृन्द नमस्कार। एपी सेन्टरको अर्को नयाँ अङ्कमा स्वागत छ। म नीरज राज जोशी। नेपाल हाल एउटा ठूलो राजनीतिक र सामाजिक सङ्क्रमण कालबाट गुज्रिरहेको छ। विशेष गरी 2082 भदौको जेनजी प्रदर्शन र त्यसपछिको राजनीतिक गतिविधिसँगै मुलुक परिवर्तनको सङ्घारमा उभिएको विश्लेषण भइरहेको छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनपछि मुलुक स्थायित्व र समृद्धिको यात्रामा अग्रसर होला त भन्ने प्रश्न मूल रूपमा देखा परेको छ। अहिलेको राजनीतिक गतिविधि र फागुन 21 को निर्वाचन त्यसपछिको नेपालको राज्य सत्तामा कस्तो विचारवर्ग पुग्दैछ अनि समग्रमा नेपाली समाज कता जाने दिशामा निर्देशित हुँदैछ, नयाँ पुस्ता सामाजिक रूपान्तरण र राजनीतिक तथा सांस्कृतिक एजेन्डामा कहाँ छ, यी विषयहरूलाई समाजशास्त्रीय दृष्टिकोणले कसरी हेर्न सकिन्छ? निर्वाचन आफैमा महत्त्वपूर्ण परिघटना हो या समाज रूपान्तरणमा निर्वाचनको महत्त्वपूर्ण भूमिका हुन्छ र निर्वाचन र राजनीतिक एजेन्डा समाजसँग कसरी जोडिएर आउनुपर्छ? आज हामी यही विषयमा चर्चा परिचर्चा र बहस गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ समाजशास्त्री राम गुरुङ र राम गुरुङलाई उहाँले पछिल्लो समय सामाजिक सञ्जालहरूमा गरिरहेको पोस्ट र त्यसले गर्न खोजेको इङ्गित, यो विषय के हो र के होइन भन्ने प्रश्न र जिज्ञासा पनि यो कार्यक्रममा राखिनेछ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। राम सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सुरुमै हामी यो निर्वाचनले उठाएका एजेन्डाहरूबाटै प्रवेश गरौँ कि नयाँ पुस्ता र सामाजिक रूपान्तरण, यी दुईटा विषयवस्तु कहाँ कसरी जोडिएको छ? भदौ 23 र 24 गते पछिको परिघटना र यसपछि निर्वाचनमा हामी मतदानको प्रक्रियामा सहभागी हुँदै गर्दा
यस्तो छ, समाज जहिले पनि त्यो पुस्ताको रूपान्तरण, ज्ञानको हस्तान्तरण, त्यो समाज चलाउने त्यो अनुभवहरू हस्तान्तरण गर्दै चल्ने भएको कारणले गर्दा त्यो समाजको हरेक त्यो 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 गतिमा नयाँ पुस्ताहरू देखा परिरहेको छ। त्यो नयाँ पुस्ता फेरि गएर पुरानो पुस्ता बन्न पुग्छ भने यो चाहिँ समाज धान्ने एउटा गति हो। त्यो हिसाबमा हेर्दा तपाईँले यो निर्वाचनसँग वा समाज सामाजिक पुस्तान्तरणसँग रूपान्तरणसँग नयाँ युवालाई जोड्ने र यो निर्वाचनसँग जोड्ने भने चाहिँ अहिले नितान्त रूपमा खास गरी भदौ 23 र 24 गतेको त्यो जुन हाम्रो यहाँ जुन घटनाक्रम भयो त्यसलाई यदि हामीले त्यसलाई वाटरसेड पानी ढलो मान्ने हो भने चाहिँ अबको त्यस यताको समय जसरी गइराखेको छ, समाज जसरी जान खोज्दैछ त्यसमा नयाँ पुस्ता हाबी भएर आइराखेको हामी सबैले देखेका कुरा हो। तर कुरा चाहिँ के हो भने यो निर्वाचनसँग कसरी जोडिन्छ भन्ने तपाईँको कुरा चाहिँ कहाँनिर हो भने निर्वाचन अहिले चाहिँ पुस्ता भनेर नयाँ पुस्ता भनेर मैले के भन्दिनँ भने त्यो भन्नु पनि हुँदैन भने नयाँ पुस्ता भनेर चाहिँ खालि त्यो बायोलोजिकल भनेको त्यो जैविक रूपमा मान्छेको उमेर, त्यो उमेरको गणना मात्रै होइन। त्यो नयाँ पुस्ताले बोकेको कुरा हामीले भनिरहेको पुरानो पुस्ताभन्दा कुन अर्थमा फरक छ र त्यो चाहिँ निर्वाचनमा कहाँनिर गएर त्यो रिफ्लेक्सन हुँदैछ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसरी हेर्ने हो भने चाहिँ अहिलेको नयाँ पुस्ताले निर्वाचनलाई निश्चय नै तपाईँले जसरी बुझ्नुभएको छ, मैले जसरी बुझेको छु, आम नेपाली सचेत नेपालीले के गरी बुझेको छ भने निर्वाचनलाई चाहिँ अहिले जुन पुरानो पुस्ताले जे जे गल्ती गर्यो, खास गरी राज्य सत्ता चलाउने सन्दर्भमा, राजनैतिक दल चलाउने सन्दर्भमा, समाजका लागि जे जे गर्नुपर्ने हो त्यो गर्न चुकेको कुराहरूलाई त्यसको क्षतिपूर्ति दिने वा नदोहोऱ्याउने सन्दर्भमा निर्वाचनलाई प्रयोग गर्न खोजेको कुरा चाहिँ हामीले प्रष्ट देखिराखेका छौँ। तर फेरि पनि के चाहिँ हो भने त्यो कति प्रभावशाली भएर आउला अथवा निर्वाचनले त्यो चाहनालाई नयाँ पुस्तातिर जान खोजेको कुरालाई कसरी अनुमोदन गर्ला या नगर्ला भन्ने कुरा चाहिँ फेरि पनि त्यो अझै पनि हामीसँग त्यो समय बाँकी भएको कारणले निर्वाचनसँग जोडे पनि त्यसको नतिजा र समाजको लागि त्यो कसरी चाहिँ त्यो प्रभावकारी होला वा प्रभावशाली रूपले त्यसलाई समाजलाई अगाडिको गति देला भन्ने कुरा हेर्न बाँकी छ।
अब अर्कोतर्फ यो जेनजी प्रदर्शनपछि नेपाली समाजको राजनीतिक चेतनामा कस्तो दीर्घकालीन प्रभाव पारेको छ यसले?
मलाई एउटा कुरा तपाईँले यो कुरा सोध्दै गर्दा बेसरी खुसी भएको कुरा चाहिँ के हो भने गएको 15 वर्ष 20 वर्षमा युवा पुस्ताहरू, खास गरी उमेरका हिसाबले पनि युवा पुस्ताहरू राजनीतिक दल, खास गरी सङ्गठित राजनीतिबाट होइन, अनि त्यो औपचारिक रूपमा दलमा आबद्ध हुने वा विचारलाई अगाडि लिएर आएर समाजको पक्षमा राजनीति प्रयोग गर्ने कुराबाट लगभग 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 भागिसकेको स्थिति थियो होइन, त्यसलाई व्यवस्था गरिसकेको स्थिति थियो।
ओके,
यो भदौ 23 गते पछाडिको जुन आन्दोलन भयो त्यो हो त्यो मान्छेले I hate politics भनिरहेको युवा पुस्ता चाहिँ अहिले बिस्तारै त्यो राजनीतितिर फर्केको देख्दा चाहिँ मलाई बेसरी खुसी लाग्छ।
त्यो एउटा टर्मिनोलोजी I hate politics भन्ने थियो नि जुन युवा पुस्तामा।
खुसी कुन अर्थमा हो भने ए समाज चलाउनलाई त्यो पुस्ताले अब जिम्मेवारी बोक्दैछ भनेको देशको अर्थतन्त्रलाई हस्तक्षेप गर्ने, सकारात्मक हस्तक्षेप गर्नको लागि त्यो पुस्ता अगाडि बढ्दैछ।
ओके,
राजनीति स्वयंलाई अब यसरी चल्दैन, हामी राजनीति दलीय रूपमा वा स्वतन्त्र रूपमा वा सङ्गठित वा असङ्गठित रूपमा राजनीतिलाई चाहिँ अब हामीले पनि टेक ओभर गर्नुपर्छ भने जुन स्थितिमा पुगेको छ त्यो हिसाबमा हेर्दा चाहिँ त्यो भदौ 23 को जुन हामीले पानी ढलो बनाएर अहिले कुरा गर्दैछौँ, त्यो पानी ढलोदेखि यताको समयमा चाहिँ नयाँ पुस्ता राजनीतिमा फर्किएको छ। त्यो चाहिँ सिङ्गो समाज, देश र नागरिकको लागि चाहिँ म भन्न सक्छु कि त्यो सुखद कुरा हो।
अब युवा मतदाताले परम्परागत पार्टीगत आस्था त्यागेर या स्वतन्त्र वा नयाँ शक्ति रोज्नुलाई जुन हामी अहिले पछिल्लो समयमा एउटा कतिपयले अलिक कडा शब्दमा भिडतन्त्र भन्ने जसरी व्याख्या गरेको छ, त्यो भाषा निर्माण गरिएको छ, यसलाई रोज्नुलाई नेपाली परिवारको परम्परागत संरचनामा आएको परिवर्तनको रूपमा यसलाई हेर्न सकिन्छ या यसलाई कसरी यसलाई चाहिँ हामीले व्याख्या विश्लेषण गर्ने?
होइन, निश्चय नै त्यो सिङ्गो राजनीति र परिवार छुट्याउन सक्ने कुरा होइन। हेर्दाखेरिमा त्यो परिवार चाहिँ हाम्रो भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भने एउटा घरभित्र सँगै खाना पकाएर खाने परिवार मात्रै हो, ऊ नितान्त काहीँ जोडेको हुँदैन, आफू सुखी धन्दा गरेर खाएको छ भन्ने जस्तो लाग्छ।
राइट।
त्यो होइन, किन राज्यले बनाउने नीति, राज्यले लिने अर्थनीति, सामाजिक नीति, सुरक्षा नीति, होइन, अन्तर्राष्ट्रिय नीति, यी सबै कुराहरूले एउटा परिवारलाई त बाँधिराखेका हुन्छ, बनाइराखेका हुन्छ, परिवर्तन गरिराखेका हुन्छ। त्यो हिसाबले हेर्ने भने तपाईँको कुरासँग आउँदा चाहिँ साँच्चै अहिले नेपाली समाजमा परिवर्तन आएको हो, खास गरी राजनीतिलाई हेर्ने सन्दर्भमा, वैचारिक राजनीतिलाई जोड्ने सन्दर्भमा, सङ्गठित राजनीतिलाई हेर्ने सम्बन्धमा भनेको अझै बुझ्ने गर्दा पार्टीमा आबद्ध भएर जसरी परिवार, हाम्रो परिवारले यो हाम्रो नेपाली समाजको परिवारले गएको 30, 35, 34 वर्ष जसरी बितायो त्यो कुरामा चाहिँ निश्चय नै परिवर्तन आएको छ होइन। त्यो परिवर्तन भनेको चाहिँ के हो भन्नु होला भने पहिला परिवारको प्रतिष्ठासँग दलको राजनीतिलाई जोड्ने हाम्रो जुन अभ्यास थियो त्यो हामीले अभ्यास गर्दै आएको हो, बानी परेको हो। त्यो कुरालाई चाहिँ यो भदौ 23 को पानी ढलो मैले पटक पटक दोहोऱ्याएर भनिरहेको छु। त्यस पछाडि चाहिँ राजनीति त्यो परिवारको त्यो सङ्गठित बाउको निर्देशनमा चल्ने राजनीति, आमाको चाहिँ सल्लाहमा चल्ने राजनीति वा परिवारको सल्लाहमा हुने मतदान चाहिँ अब एकदमै व्यक्ति व्यक्तिमा पुगेर व्यक्तिगत निर्णयमा पुगेको छ। भनेको सङ्गठित राजनीति चाहिँ अब व्यक्तिगत इच्छा, आकाङ्क्षा र उसको चाहना, उसले के अपेक्षा गरेको छ राजनीति भनेर त्यो व्यक्तिको इच्छासँग राजनीतिक दलको त्यो गतिविधि, त्यो चुनाव जोडिन पुगेको छ। यो अर्थमा भन्ने हो भने चाहिँ नेपाली समाजमा जसरी पुस्तान्तरण हुँदै गएको छ त्यसरी अहिले हेर्ने हो भने चाहिँ भदौ 23लाई फेरि पनि मैले भन्दा चाहिँ त्यस पछाडि चाहिँ मान्छे स्वतन्त्र रूपमा परिवारमा पनि, परिवारभित्र पनि स्वतन्त्र रूपमा चाहिँ राजनीतिलाई ग्रहण गर्ने त्यो अभ्यासतिर चाहिँ नेपाली समाज पसेको छ,
भनेपछि के यसले नेपालको परम्परागत सामाजिक संरचनामा पनि यसले फेरबदल उथलपुथल ल्याइदियो?
ल्याउँछ। त्यसमा म तपाईँलाई के भन्न सक्छु भने यो हुन त हामी समाजशास्त्रमा भविष्यवाणी गर्दैनौँ, गर्नु हुँदैन भन्छौँ, तर पनि केही परिदृश्यहरूलाई हामी आकलन गर्न सक्छौँ होइन। त्यो आकलन गर्ने कुरा चाहिँ के हो भने हिजो हाम्रो वैदेशिक रोजगारमा जाँदै गर्दा के थियो भने पहिला एउटा परिवारमा खेतमा रोपाइँमा पर्म लगाउने भन्थे नि, पर्ममा जाँदाखेरि बाउको अनुमति लिनुपर्ने छोरा वा छोरी विदेश गइसके पछाडि घरको अर्थव्यवस्था कसरी चलाउने भन्ने कुरामा चाहिँ घरको बाउ वा आमाले विदेशमा बसेको छोरा वा छोरीसँग अनुमति लिने ठाउँमा हाम्रो 10-20 वर्षमा पुगेको हो।
ओके।
अहिले चाहिँ ठ्याक्कै त्यो संरचना मैले भन्दैछु। अहिले चाहिँ हामी यो भदौ 23 गतेपछि के भने त्यो चाहिँ आर्थिक वृत्तमा मात्रै सीमित थियो, त्योभन्दा अगाडि चाहिँ घर चलाउने सवालमा मात्रै सीमित थियो वा विवाह गर्ने कुरामा मात्रै सीमित थियो होला।
ओहो।
अहिले चाहिँ कहाँ पुगेको छ भने राजनीतिमा विदेशमा बस्ने छोराछोरीले बाबुआमालाई त भनेकै छ, तपाईँहरू त्यो पुरानै दलमा बस्ने वा नयाँ दलमा जाने कुरामा पनि विदेशबाट त्यसमा सरसल्लाह चलेको छ वा एक हिसाबमा भन्दा माथिबाट विदेशबाट भइरहेको छ।
इन्टरभेन्सन भइरहेको छ।
त त्योभन्दा अझै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो संरचनामा आएको परिवर्तनभन्दा चाहिँ अब चाहिँ परिवारभित्र दल भन्ने कुरा अथवा त्यो सङ्गठित राजनीति भन्ने कुराले चाहिँ बिस्तारै ठाउँ छोडेको छ, बिस्तारै ठाउँ छोडेको छ। सँगसँगै अबको निर्वाचनपछि हामीले तपाईँले यो आकलन, हामी प्रदेशले के चाहिँ आकलन चाहिँ गर्न सक्छौँ भने त्यो अहिले विदेशमै भएको छोरा वा छोरीसँग नेपालमा भएको बाउ वा आमाले जुन सरसल्लाह गर्ने थियो त्यो कुराबाट पनि नेपाली समाज चाहिँ अझै फड्को मार्दैछ।
ओके।
भनेको आफ्नो इच्छा, आफ्नो आकाङ्क्षालाई केन्द्रमा राखेर मान्छेहरू भनेको व्यक्ति सबै कुरा हो भन्ने कुरातिर नेपाली परिवार पस्दैछ। त्यो अर्थमा भने नि त्यसले बनाउने सिङ्गो समाज नै के हुन्छ भन्दा व्यक्ति प्रधान अथवा व्यक्ति चाहिँ व्यक्तिको स्वतन्त्रता, व्यक्तिको इच्छा चाहिँ प्रधान भएर आउने बाटोमा पस्दैछ।
भनेपछि जसरी हामीले सामाजिक संरचना या पारिवारिक संरचना चाहिँ संस्कार, संस्कृति, पालन पोषण, मूल्य मान्यता, भ्याल्युजसँग रिलेटेड भएर चल्ने गरेको थियो भनेर जुन हामीले सोसियोलोजिकल आस्पेक्टबाट हामीले त्यो प्रिन्सिपलले हामीले पढ्दै आएका थियौँ, त्यो अभ्यास गर्दै आएका थियौँ। यहाँनिर चाहिँ यो वैदेशिक रोजगारी यो र माइग्रेसन अर्थात् यो डायस्पोराले चाहिँ आर्थिक कारणले यी कुराहरूलाई चाहिँ अहिले गाइडेड गर्न थाल्यो र तपाईँले भने जस्तै ती आमा बुवाहरू जसले हिजो आफ्ना सन्तानलाई गाइड गर्थ्यो, आज सन्तान जसको हातमा पैसा छ, जो माइग्रेटेड भएर बाहिर बसिरहेको छ, त्यो डायस्पोरामा छ, उसले चाहिँ यो अघि मैले भनेका ती भ्याल्युजहरूलाई चाहिँ गाइड गर्न थाल्यो भनेर बुझ्ने।
हो, हिजो चाहिँ के थियो भने हिजो चाहिँ हामी नितान्त त्यो समाजमा हजुरबुवाले दिएको ज्ञानको आधारमा मावलीपट्टिको मामा घरमा देखेको कारणले त्यो कारणले हाम्रो परिवार चल्थ्यो होइन। ए मावलीमा चाहिँ 5 माना दुध दिने भैँसी चाहिँ ल्यायो, हाम्रो पनि ल्याउनुपर्छ भनेर त्यसका लागि परिवार जोड्थ्यो।
ओके।
अहिले भइरहेछ के भने विदेशमा उसले देख्छ, उसको छोराले देख्छ, छोरीले देख्छ, घरभित्र चाहिँ आरामसँग बस्ने चाहिँ एसी राख्नुपर्छ भन्ने ठाउँमा भनेको विदेशमा देखेको कुरा नेपालमा चाहिँ उसले आफ्नो घरभित्र चाहिँ लागू गर्न खोज्दै गर्दाखेरिमा के भएको छ भने घरमा त्यो जे जे उपभोग गरिन्छ त्यो उपभोग गर्ने कुराहरूको सूची पनि फेरिँदैछ, फेरिँदैछ।
ओके।
पहिलो जिब्रोको स्वाद पनि फेरिँदैछ।
हाम्रो जिब्रो स्वाद पनि फेरिँदैछ नि।
सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने त्यो परिवारले देख्ने सपना चाहिँ व्यक्तिमा पुग्दैछ।
ओके,
हिजो बाउले छोरालाई इन्जिनियर बनाउन चाहेपछि त्यो परिवारको सिङ्गो परिवारको इच्छा हुन्थ्यो होइन, त्यहीँ लाग्थ्यो, सबै परिवार एउटा छोरा वा छोरीलाई इन्जिनियर बनाउनतिर लाग्थ्यो।
एक्ज्याक्टली, ऊ त्यहीँ लाग्थ्यो भनौँ न।
तर अबको परिदृश्य कतातिर जाँदैछ, त्यो हुनै सक्छ, हुन्छ नै, त्यो कतातिर जाँदैछ भने व्यक्ति के गर्छु भन्ने कुराले चाहिँ परिवारसँग मतलब राख्दैन, अब त्यतातिर जाँदैछ।
ओके ओके।
त्यो अर्थमा तपाईँले भने त्यो भ्यालुजहरू पनि नयाँ मूल्य मान्यताहरू आउँदैछ, नयाँ मूल्य मान्यताहरूलाई नेपाली समाज परिवारले ग्रहण गर्दैछ। त्यसलाई सम्भवतः राज्यले विभिन्न नीति वा कानुन होइन मार्फत त्यसलाई चाहिँ हुर्काउने बढाउने त्यो दिशामा पनि राज्य बढ्छ भन्ने त्यो ठहर वा त्यो आकलन मसँग छ अहिलेलाई।
अब यसो भनिरहँदाखेरि यो भर्चुअल पोलिटिक्स र पोलिटिकल टेक्नोलोजी, अब यसलाई अहिलेको समाजले बुझ्दै गर्दाखेरि यो डिजिटल समाज र सूचनाको राजनीतिमा
हो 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 हो।
यो युवा पुस्ता र त्यो हाम्रो पारिवारिक सामाजिक संरचना कहाँ घोलित छ र कहाँ चाहिँ यो चाहिँ खण्डित छ र त्यो चाहिँ निर्वाचनमा कसरी त्यो प्रकट हुने तपाईँले ठान्दै हुनुहुन्छ?
त्यो देख्न सुरु भइसकेको छ। जस्तो तपाईँले कसरी सोच्नुहोस् अथवा बुझ्नुहोस् अथवा मैले कसरी सोच्नुपर्छ कसरी बुझ्नुपर्छ भने पहिला चुनाव केन्द्रित हुँदै गर्दा राजनीतिक दलहरूको गतिविधि के हुन्थ्यो भने होइन, भित्ता भित्तामा पोस्टर टाँस्ने होइन, साना साना प्याम्पलेटहरू बनाउने, अनि त्यो प्याम्पलेटहरू मान्छेको हात हातमा जति सक्छ पुर्याउन कोसिस गर्ने र त्यसको आधारमा आफ्नो दलको प्रभुत्व र प्रभाव त्यसपछि अनि आवश्यकता औचित्य पुष्टि गर्ने प्रयास हुन्थ्यो, भइरहेको थियो।
Okay okay.
त्यो कुरा अहिले तपाईँलाई भन्नु, तपाईँ हामीले यदि सर गएर यदि अब्जर्भेसन गर्ने हो, अवलोकन गर्ने हो भने त्यो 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 भौतिक रूपमा हुने राजनीतिक गतिविधि चाहिँ मलाई लाग्छ त्यसको डिग्री चाहिँ यहाँबाट स्वाट्टै झरेर लगभग तलतिर आइपुगिसकेको छ। त्यो त 30-35% पनि छैन होला यदि त्यो सङ्ख्या नम्बरमै बोल्ने हो भने। भनेको त्यो ठाउँ चाहिँ केले ल्याएको छ, त्यो तपाईँले अहिले भन्नुभएको त्यो भर्चुअल पोलिटिक्स र पोलिटिकल टेक्नोलोजी त्यसमा गइरहेको छ।
पोलिटिक्स र पोलिटिकल टेक्नोलोजी।
कसरी गइरहेको छ भने एउटा चाहिँ हरेक राजनीतिक दल, हरेक उम्मेदवार, हरेक कार्यकर्ता छैन अहिले क्या, सबैभन्दा ठुलो कुरो त राजनीतिक दलसँग कार्यकर्ता छैन। त्यो कार्यकर्ताको काम केले गरिराखेको छ भने फेसबुकले गरिराखेको छ, सोसल प्लेटफर्मले त्यो कार्यकर्ताको काम गरिरहेको छ।
सोसियल प्लेटफर्महरूले।
सोसल प्लेटफर्मले राजनीतिक दल, त्यसको उम्मेदवार र मतदातालाई जोडिदिने काम गरिरहेको छ। त्यो हिसाबले गर्दा पनि यो अहिलेको चुनावमा चाहिँ समाजशास्त्रमा भन्दा चाहिँ त्यो निर्वाचनमा जो जो हामी एजेन्सी भन्छौँ नि अथवा एक्टर भन्छौँ हाम्रो शुद्ध विशुद्ध समाजशास्त्रीय शब्दावलीमा, त्यसको काम चाहिँ अहिले सोसल मिडियाले गरेको छ। त्यसले गर्दा भौतिक रूपमा सशरीर उपस्थित भएर जुन जुन राजनीतिक कार्यकर्ताले दलको लागि भूमिका निर्वाह गर्थ्यो त्यसको त्यो भूमिका र प्रभाव पनि घटेको छ। भनेको तपाईँ पनि मान्नुहुन्न कि कोही मान्छे तपाईँसँग आएर मतदान गर्नुहोस् भन्यो भने तपाईँले सामाजिक कर्टसी त मेन्टेन गर्नु होला, सम्भावना कम छ।
ओके, कन्भिन्स हुने सम्भावना कम भयो।
भनेको त्यो त टोटल्ली तपाईँको त्यो युटर्न गरिदिएको छ। यदि हामीले त्यो होरिजेन्टल समानान्तर यसरी हेर्ने हो भने, यदि ठाडो रूपमा हेर्ने हो भने चाहिँ त्यसले चाहिँ मलाई लाग्छ यसरी उकालो गइरहेको चिजलाई सिधा लगिदियो वा तलतिर झरिदियो वा दायाँ बायाँ मोडिदिएको छ भनेको त्यो पहिलाको कुराहरू चाहिँ तपाईँले भनेको यो अहिले यो डिजिटल टेक्नोलोजी वा डिजिटल प्लेटफर्ममा भइरहेको पोलिटिक्सले चाहिँ परम्परागत पोलिटिक्सको त सबै कुरा मलाई लाग्छ अलिअलि अवशेष त बाँकी छ, त्यो सबै कुरा सकाइदिएर पोलिटिक्स किन हुन्छ, के का लागि हुन्छ भन्ने कुराकै नयाँ डिस्कोर्समा पसाइदिएको छ नेपाली समाजमा।
ओके, अब यसले चाहिँ नेपाली मतदातामा कस्तो किसिमको मनोविज्ञान निर्माण गरिरहेको हामी पाइरहेका छौँ? के यसले नेपाली समाजलाई अझ बढी ध्रुवीकृत, पोलराइज गरिरहेको छ कि के?
म यो गाउँठाउँ चारिराख्ने मान्छे हो म, होइन, त्यो मेरो आफ्नो कामको लागि, पेसाको लागि गाउँठाउँ चारिराख्ने हो।
हजुर हजुर।
ध्रुवीकृत गरे पनि त्यो पहिला जस्तो एकदमै गहिरो गएर संस्थागत ध्रुवीकृतकरण मैले पाएको छैन। पहिला तपाईँ त कति उमेरको हुनुहुन्थ्यो थाहा छैन, म त्यो बेलामा प्राथमिक स्कुलमा पढ्थेँ, खास गरी 47, 48, 49 सालको त्यो निर्वाचनको ताका।
ओके,
त्यतिखेर समाजमा यस्तो ध्रुवीकरण थियो कि त्यो सामान्य दैनिक व्यवहारसम्म नगर्ने हिसाबले राजनीतिक दलहरूको कार्यकर्ता र समर्थकहरू बाँडिएका थिए, एक आपसमा छुट्टिएका थिए। तर त्यो कुरा छैन। त्यो सामाजिक सञ्जालमा झगडा गरिरहेको मान्छे पनि मैले ससरी प्रमाण देखेको छु कि आपसमा बसेर चिया खाएर सौहार्द हिसाबले मतदानको कुरा छोड्छन्, होइन, आफ्नो बाटो लागेको भनेको छ।
गरिरहेको छ र आफ्नो आफ्नो बाटो लागिरहेको छ।
ध्रुवीकरण त्यस्तो लामो समयसम्म जाने जुन नेपाली समाजले अनुभव गरे हो, त्यो लामो समयसम्म जाने ध्रुवीकरणलाई चाहिँ यो भर्चुअल पोलिटिक्सले चाहिँ त्यो कुरालाई चाहिँ सकाइदिएको छ। त्यसलाई राम्रो मान्दा चाहिँ के हो भने, त्यो ध्रुवीकृत भएर राजनीतिक वा खास गरी आर्थिक सवालमा जसरी नेपाली समाजले मान्छेले काम गर्नु पर्थ्यो त्यसमा हुने अवरोध चाहिँ घटाइदिएको छ। तर तथापि वैचारिक हिसाबमा नेपाली समाजले जुन ठाउँ पक्रिनु पर्ने हो त्यो पक्रिने कुराहरू चाहिँ फेरि कमजोर बनेको पाउँछु मैले।
एक्ज्याक्टली, मलाई तपाईँले त्यही ठाउँमा पुर्याउनु भयो जहाँ म जान खोज्दै थिएँ कि वैचारिक अब हामी यो वादका कुराहरू नेपाली समाजमा लामो समयदेखि रहेको थियो कि हामी कुन दर्शन, कुन विचारलाई अँगाल्ने, तपाईँ कुन विचारसँग नजिक राख्नुहुन्छ, नजिक हुनुहुन्छ र कुन विचारले मुलुकलाई, समाजलाई र संस्कृतिलाई परिष्कृत गर्छ, अगाडि बढाउँछ भन्ने बहस र पैरवी यो अगाडिसम्म हामीले देखिरहँदाखेरि अहिलेको समाज, यो निर्वाचन, अहिलेको राजनीति चाहिँ दर्शन, विचार आदि इत्यादिबाट माथि हो। यसले हामीलाई सही बाटोमा दिशानिर्देश गर्दैछ कि के?
होइन, माथि तल त्यसको त्यो हाइट चाहिँ मैले अलि नाप्न सक्दिनँ, होइन, त्यो गाह्रो कुरा हो। तर यति चाहिँ मैले भन्नुपर्ने हुन्छ कि तपाईँ त्यो विचार र अहिलेको भएको राजनीतिक अभ्यास जुन छ त्यसको कुरा गर्दा चाहिँ एउटा कुरा चाहिँ यो एकदमै दार्शनिक फिलोसफीको लेभलको कुरा हुनसक्छ, त्यसमा म धेरै समय खर्च गर्दिनँ, तर त छुच्छ के भन्छु भने मान्छे आफैमा एउटा यस्तो फिलोसफी हो नि मान्छेको यो शरीर नै, होइन, यसले त्यो 1 लाख मान्छेले व्याख्या गरेर नसक्ने त्यो फिलोसफी बोकेको छ हाम्रो शरीर, एकदम एकदम, होइन।
प्लिज। त्यो ह्युमन एनाटोमी चाहिँ
आँखाको कुरा गर्नुहोस्, कानको कुरा गर्नुहोस्, भनेको मान्छे आफै फिलोसफिकल प्रडक्ट हो, होइन, त्यो उत्पादन हो। त्यो हिसाबले गर्दाखेरिमा त्यो वादबाट समाज चल्दैन वा वाद आवश्यक छैन भन्ने कुरालाई म समाजशास्त्रको विद्यार्थी अनि त्यो समाज नै त्यो एउटा त्यो दर्शनले बाँधेको हुन्छ, चलेको हुन्छ, बाँधेको भन्दा अलिक नराम्रो सुन्ला, त्यसले चलाएको हुन्छ भनेको त्यसले गाडीमा हाल्ने लुब्रिक्यान्टको काम गरेको हुन्छ।
गाइडेड गरेर हुन्छ भनौँ न, एक किसिमको लगामको काम गरेर हुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली। त्यो किनभने त्यो हामीले गाडीमा हाल्ने मोबिलले गाडी नै चलाउने त होइन नि त, तर त्यो इन्जिनलाई चल्न सजिलो बनाइदिएको हुन्छ, स्मुथ त बनाइदियो।
एक्ज्याक्टली, त्यो स्मुथनेस भनौँ न।
त्यो भएर वाद बिना समाज चल्छ भन्ने कुरा चाहिँ कि त हामीले त्यसको दार्शनिक जग बुझेनौँ होइन, वा त्यो समाजसँग सम्बन्ध बुझेनौँ, या त बुझी बुझी पनि त्यसलाई चाहिँ हामी नेपाली समाज वा विश्व कुनै पनि मानव समाजलाई जसरी चलाउनु पर्ने त्यो कुराबाट बाहिर पठाउनलाई त्यो कुरा गरिरहेछ भनेर भन्न सक्छु त्यो कुरा। त्यो हिसाबले भन्दा अहिलेको राजनीति साँच्चै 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 सङ्गठनहरूले वैचारिक कुराबाट सबै राजनीतिक दलको वैचारिक जग छ, वैचारिक फ्रेमवर्क पनि छ, त्यो अनुसार चल्ने कोसिस गर्नुभएको पनि होला। त्यो घोषणापत्रहरूमा देखिन्छ कति त्यो वैचारिक त्यो जगले कति रुझेको छ, कति भिजेको छ भन्ने कुरा उहाँहरूको घोषणापत्रलाई देखाइसकेको कुरा। अब मैले त्यो थप व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तर तपाईँले भने जस्तो साँच्चै त्यो वैचारिक वा दार्शनिक जगबाट अहिलेको राजनीति माथि हो भन्दा चाहिँ माथि या तल त म भन्दिनँ, तर त्यो वैचारिक कुराहरूलाई अहिलेको राजनीतिक अभ्यासले व्यवस्था गर्न खोजेको कुरा चाहिँ सत्य हो। सत्य त भन्दिनँ, यथार्थ हो। किन सत्य भने त आफ्नो लागि, तपाईँको लागि त्यो अर्को कुरा सत्य हुनसक्छ, मेरो लागि अर्को कुरा सत्य हुनसक्छ, तर यथार्थ चाहिँ के हो भने अहिलेको राजनीतिक गतिविधिहरू जे भइरहेछ, खास गरी उम्मेदवारले उहाँको त्यो कार्यकर्ता नै त नभनौँ, तर सोसियल मिडियालाई जसरी प्रयोग गरिराख्नु भएको छ, बाचापत्र वा घोषणापत्र वा प्रतिबद्धता पत्र जे जे भनिरहेको जसरी त्यो विचारबाट काहीँ न काहीँ त्यो विचारबाट भागिरहेको चाहिँ हामीलाई त्यो प्रष्ट सङ्केतहरू छ।
मेरो अर्को त्यो मनोविज्ञान, त्यो दर्शन, त्यो सिद्धान्त, त्यो विचार चाहिँ समाजशास्त्रीय दृष्टिकोणले यो प्याराडाइम सिफ्टको चरणमा हो हामी।
होइन, त्यही त, त्यो त हो त नि। मैले प्याराडाइम सिफ्ट नै हो। मैले जान खोजेको कुरा चाहिँ के छ भने अब पहिला मतदाताहरूलाई हामीले कसरी कुरा गऱ्यौँ भने खास गरी त्यो विचारको कुरा त त्यो वस्तुगत बनाउनु त गाह्रो हुन्छ। त्यसले मान्छेलाई सपना देखाइदिने, आश्वासन दिने, अनि कुनै पनि दलबाट अपेक्षा गर्ने, आश राख्ने र अनि त्यो दललाई पछ्याउने अथवा त्यो दलको पक्षमा मतदान गर्ने पक्षमा जुन नेपाली समाजले गइराखेको हो नि, अब चाहिँ होइन, वस्तुगत रूपमा होइन, त्यो दर्शन कुरा कहाँ छ थाहा छैन। त्यो प्रत्येक दिन एभ्री डे लाइफ भन्छौँ नि हामी, प्रत्येक दिन उसको प्रत्यक्ष जीवनमा असर पर्ने कुरा के हो भन्ने कुरातिर राजनीति फोकस भएको छ। त्यसले चाहिँ समस्या के हुन्छ भन्दा समस्या कुरा छ त्यसो राम्रो कुरा। समस्या चाहिँ के हुन्छ भने मान्छेलाई भविष्यमा व्यक्तिगत जीवनलाई योजना बनाउने कुराबाट बिस्तारै मान्छेलाई त्यसले भगाइदिन्छ होइन। त्यो चाहिँ नराम्रो कुरा हो भनेको मान्छेलाई दिगो रूपमा सोच्न, दीर्घकालीन रूपमा सोच्न र त्यो अनुसार आफ्नो परिवार होला, आफू होला, आफ्नो करियरको कुरा होला होइन, आफूले देख्ने सपनाको कुरा होला, त्यो कुराहरूलाई व्यवस्थित हुन त्यसले सहयोग गर्छ भन्ने म ठान्दिनँ। तर राम्रो कुरा चाहिँ फेरि के हो भने आफ्नो घरलाई के चाहिने हो, मेरो चाहिने भनौँ न, काठमाडौँको सहरमा बसेको मान्छे तपाईँ म र विराटनगरको सहरमा बसेको मान्छे एउटै सहरिया होइनौँ क्या होइन। त्यो ठाउँ अनुसारको त्यो विराटनगरमा बस्ने सहरियालाई जे चाहिन्छ काठमाडौँमा बस्ने सहरियालाई त्यही नचाहिन सक्छ। त्यो कुरा बुझ्न त फेरि पनि के चाहिन्छ, वाद चाहिन्छ। त्यो वाद भने चाहिँ त्यो परम्परागत कम्युनिस्ट पार्टीहरूले ल्याएको जस्तो मार्क्सवाद वा नेपाली काङ्ग्रेस जस्तो त्यो डेमोक्रेट्सहरूले ल्याएको उदारवाद मात्रैको कुरा होइन नि त। वाद त एउटा त्यो खास समाजलाई, त्यो सम्बन्धित समाजलाई चलाउनलाई चाहिने त्यो अघि मैले भनेको लुब्रिकेन्ट हो नि त त्यो त होइन। अनि त्यो कुरा त चाहिन्छ। अनि त्यो हिसाबले गर्दा चाहिँ मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने अहिले त्यो कुन माथि कुन तल भन्दा पनि त्यो चाहिँ नेपाली समाज तपाईँले भने जस्तो त व्यवस्थित वादबाट अहिलेसम्म बुझिरहेको वाद अथवा अहिलेसम्म हामीले सन्दर्भको रूपमा प्रयोग गरिरहेको वादबाट चाहिँ अर्को नयाँ कुनै खालमा चाहिँ जान खोजिरहेको चाहिँ त्यो चाहिँ यथार्थ हो।
यसो भनियो भनेपछि हामी त्यो ठाउँमा प्रवेश गर्ने चरणमा पुग्यौँ कि 62-63 को जनआन्दोलन, माओवादी सशस्त्र विद्रोह या सशस्त्र सङ्घर्ष, त्यसले उठाएका केही जेन्युन मुद्दाहरू थिए समाज परिवर्तनको लागि र राष्ट्र परिवर्तनको लागि, जसलाई राजनीति मार्फत संस्थागत गर्न सकिन्छ भनेका विषयहरू चाहिँ आज आएर तिनीहरू चाहिँ कुहिरोको कागमा जस्तो भएका हुन् कि के? जस्तै त्यसमा आइडेन्टिटी पहिचानको आन्दोलनको कुराहरू, जनजाति आन्दोलनको कुराहरू, मधेस आन्दोलनको कुराहरू, दलित आन्दोलनको कुराहरू, त्यसले उठाएका एजेन्डाहरू जसलाई सङ्घीयताले चाहिँ त्यसलाई सही तरिकाले ट्र्याकिङ गर्छ भनिरहँदाखेरि ती कुराहरू आज चाहिँ मूर्त रूप नलिँदै तिनीहरू चाहिँ अमूर्त खालका मुद्दाहरू हुन पुगेका हुन् आजको समयमा।
पहिलो कुरा त के बुझ्नुपर्छ भने समाजमा एउटै खालको मुद्दा सधैँ रहिरहँदैन। त्यो समाज बदलिँदै जाँदा, परिवारमा मान्छे हुर्किँदै जाँदा, उसको आवश्यकताहरू बढ्दै जाँदा, फैलिँदै जाँदा सिङ्गो समाजले, समुदायले, वर्गले, लिङ्गले बोक्ने मुद्दाहरू पनि वा त्यो पनि परिवर्तन हुँदै जान्छ र समस्याहरू परिवर्तन हुँदै जाँदा मुद्दाहरूमा परिमार्जन हुँदै जान्छन्।
हजुर।
कतिपय मुद्दाहरू छोड्नुपर्ने हुन्छ होला, नयाँ मुद्दाहरूले प्रवेश पाउँछ होला। त्यसरी त्यो जानुलाई चाहिँ मैले खास गरी यो 62-63 को जनआन्दोलन र त्यसको उभार अनि त्यसपछि संविधान जारी भइसके पछाडिको अवस्थाको त्यो मुद्दामाथिको त्यो सक्रियता वा होइन प्राथमिकता र त्यसको परिवर्तन वा अहिले तपाईँले भने जस्तो यो अहिले 82मा निर्वाचन हुँदै गर्दाको कुरामा पहिला भएको पहिचानको मुद्दाहरू अहिले त्यो सिफ्ट हुनु भएको चाहिँ निश्चय नै हो। भनेको पहिला कलेक्टिभली मान्छेले जातको रूपमा पहिचानको कुरा उठाउँथ्यो, लिङ्गको रूपमा कुरा उठाउँथ्यो भने अहिले व्यक्ति व्यक्तिको कुराहरूमा पुगेको छ। तर फेरि त्यो भन्दै गर्दा के होइन भने सङ्घीयताले वा नेपालको संविधानले सीमान्तकृत जाति, समुदाय, लिङ्ग, वर्गको पहिचानलाई पूर्णत सम्बोधन गरिसकेको छ भन्ने पनि सही होइन। किन होइन भने संविधान कार्यान्वयन त हामी भर्खर मेच्योर हुँदैछौँ, 10 वर्ष हुँदैछ।
10 वर्ष नै भयो,
संविधानले कतिपय संस्थाहरू नयाँ बनाएका संस्थाहरूलाई त्यसलाई चाहिँ स्थापित गर्ने क्रममै छ। त्यो संस्थाहरूले नयाँ मूल्य मान्यता भर्खर त बनाउँदैछ, त्योसँग नेपाली समाज अभ्यस्त हुन बल्ल थाल्दैछ। त्यो अवस्थामा तपाईँले भनेको कुरा चाहिँ पहिचानको मुद्दा वा त्यो सीमान्तकृतको मुद्दा बिल्कुलै अलग भएर गयो भन्ने चाहिँ म ठान्दिनँ। तर तथापि त्यसमा पस्ने, त्यसमा प्रयोग गर्ने जुन कन्टेन्टहरू छ वा त्यसले उठाउने त्यो मुद्दाहरू छ, त्यसमा चाहिँ परिमार्जन, परिवर्तन भनिरहेको छैन, परिमार्जन हुँदै आएर अहिले भनेको जस्तो त्यो ठुलो चङ्क भनौँ, ठुलो त्यसमा हुने कुरा चाहिँ अहिले आएर व्यक्ति व्यक्ति वा सानो समूहतिर पुगेको चाहिँ सत्य हो।
यसो भनिरहँदाखेरि हाम्रो संविधानले नेपालको राज्य सत्ता या त्यसको आर्थिक चरित्र चाहिँ समाजवाद खालको हुने भनेर व्याख्या गरिरहँदाखेरि हामी त्यसको अभ्यासमा अभ्यस्त नभइरहने, अर्को चाहिँ अघि मैले भनेका पहिचान, समावेशीकरणका विषयहरू, लैङ्गिक विषयहरू चाहिँ अब एकैचोटि हामी चाहिँ के पुँजीवाद त्यतातिर फाड्को मार्न खोजेको, जुन व्यक्तिवादी चरित्रमा हामी प्रवेश गऱ्यौँ, एजेन्डाहरू व्यक्तिका हुन थाले, समाजका होइनन्, परिवारका होइनन्, व्यक्तिका हुन थाले भनिरहँदाखेरि हामी यो बिचबाट एकैचोटि त्यो स्टेजमा जान थालेका हौँ कि के?
यो कठिन प्रश्न, तर नबोली नहुने, जवाफ नदिई नहुने प्रश्न पनि हो। कठिन चाहिँ कुन सन्दर्भमा हो भने हाम्रो संविधानले के परिकल्पना गरेको छ भने नेपाली समाज चाहिँ समय त तोकेको छैन, बाटो पनि तोकेको छैन, तर त्यहाँ देखाइदिएको चाहिँ छ कि हामी समाजवादमा जानुपर्छ चाहिँ भनिदिएको छ हाम्रो संविधानले।
छैन। राइट राइट।
त्यो हिसाबले गर्दाखेरिमा प्रत्येक पटक त्यो संविधानलाई मानेरै निर्वाचनमा गएका राजनीतिक दलहरूको न्यूनतम प्रयास चाहिँ के हुनुपर्ने हो भने संविधानमा जान सक्ने कानुनी आधारहरू, त्यसका नीतिगत आधारहरू, होइन। सबैभन्दा ठुलो कुरो त हाम्रो यहाँ त विभिन्न इन्स्टिट्युसनहरू छ नि त, राजनीतिक इन्स्टिट्युसन छ, दल आफैमा छ, त्यसलाई त्यतातिर उन्मुख गर्दै लैजानु पर्ने हो। अब यसलाई मैले सही या गलत नभनिकन, तर त्यस्तो भइरहेको छैन, त्यो सत्य यथार्थ हो, होइन। यथार्थ किन हो भने हरेक राजनीतिक दलको घोषणापत्रलाई अहिले तपाईँले मसिनो गरेर केलाउनुहुन्छ भने समाजवादको कुरो त्यो तपाईँले कुनै पनि पार्टीको कुनै पनि कुरामा भेट्नुहुन्न, भेटिँदैन।
भेटिँदैन।
त्यो चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस् वा नेकपा एमाले होस् वा नेपाली कङ्ग्रेस वा नेपाली कम्युनिस्ट पार्टी, सबैले व्यक्ति केन्द्रित पपुलिस्ट कार्यक्रमहरू ल्याएको छ, होइन।
ओके,
जस्तो एमालेकै कुरा गर्ने हो भने युवा वर्गलाई चाहिँ के दिने भन्दैछ भन्दा डेटा दिने, त्यो त एकजना व्यक्तिलाई दिने कुरा हो नि त, होइन।
डेटा दिने भनिरहेको छ।
भनेको व्यक्तिलाई चाहिँ हरेक राजनीतिक दलले प्राथमिकता दिइराखेको छ र त्यो संस्था बनाउने कुरा, होइन, इन्स्टिट्युसन बनाउने कुरा, त्यो इन्स्टिट्युसनले प्रणालीलाई विकास गरेर त्यो स्वत मान्छे कहाँ पुग्छ, एउटा व्यक्ति व्यक्ति कहाँ राज्यले उपलब्ध गराउने कुराहरू त्यो स्वत पुग्छ भन्ने कुरामा राजनीतिक दलहरूको पनि विश्वास नभएको देख्छु मैले,
अब नि राम सर, समाजले खोजिरहेको एजेन्डा र व्यक्तिले अभ्यास गर्न खोजेको एजेन्डा समाजशास्त्रीय दृष्टिकोणले हेर्ने हो, यो अलगाववादको सिद्धान्त जस्तो भएर अगाडि बढ्न खोजिरहेको कि के हो? यसले हामीलाई कहाँ पुर्याउँछ?
होइन। होइन, संस्था बिना त समाज चल्दै चल्दैन, त्यो त हामी परिकल्पना नगरौँ। तर पहिला जुन हिसाबको हाम्रो संस्थाहरू थिए, अभ्यासमा थिए, धेरै संस्थाहरू लामो समय जाँदैन कि मर्छ कि भन्ने त्यो आकलनमा चाहिँ म पनि पुगेको छु। जस्तो विवाहकै कुरा गर्नु, विवाह भन्ने संस्थालाई यो कतिपय सवालमा यो लैङ्गिक हिंसाको कारण बनिराखेको छ विवाह भन्ने संस्था। तर कतिपय शहरमा त्यही विवाह भन्ने संस्था आर्थिक शोषणको पनि कारण बनिराखेको छ। विवाह भन्ने संस्था होइन, त्यो विवाह भन्ने संस्थाले परिवारलाई चलाउन नसकेको कुराहरू पनि हामीले देखिराखेका छौँ।
एक्ज्याक्टली,
त्यो हिसाबले हेर्दा परम्परागत संस्थाहरू चाहिँ परिवर्तनको एउटा ठ्याक्क मोडमा आएर बसेको छ। खोला पारी अर्कै चिज उभिराखेको जस्तो, खोला वारी अर्कै चिज हामीले भोगिरहेको जस्तो त्यो जङ्गारमा हामी त्यो संस्थाहरू भएको मैले पाउँछु।
त्यो जङ्घारमा भनौँ न
भन्न खोजेको चाहिँ अहिले राज्यले परिवारमाथिको प्राथमिकता कुनै पनि राजनीतिक दलको घोषणामा देख्नुहुन्न तपाईँले।
छैन। राइट।
परिवारलाई कसरी बलियो बनाउने, परिवारलाई कसरी जीवन्त बनाउने, आर्थिक रूपमा परिवारलाई कसरी सहभागी गराउने, कसरी संलग्न गराउने, समाजको समग्र रूपान्तरणमा परिवार कसरी प्रभावशाली भएर आउन सक्छ भन्ने कुरा तपाईँले घोषणापत्रमा देख्नुहुन्न। त्यो हिसाबमा भन्दा राजनीतिक दलको प्राथमिकतामा नै व्यक्ति परिसके पछाडि होइन, त्यो संस्थासँग अहिले भएको व्यक्तिहरू तपाईँले भने जस्तो अगलाब, एलिनेसन भन्छौँ नि हामी, त्यतातिर गएको चाहिँ स्पष्ट नै हो। तर फेरि यस्तो होइन कि यो अहिले अगलाबमा वा एलिनेसनमा गएको व्यक्तिहरूले यत्तिकै स्वच्छन्द चल्छन् भन्ने कुरा पनि होइन। उहाँहरूले फेरि नयाँ संस्थाहरू, नयाँ त्यो सोसियल इन्स्टिट्युसनहरू जन्माउने त्यो तर्खरमा छ।
त्यसो भनियो भने त यो हामी चाहिँ एक किसिमको इल्युजनमा छौँ भन्नु पर्यो। त्यसो भने त्यसले स्टेबिलिटी पनि ल्याउँदैन, त्यसले समाजलाई पनि सही दिशातर्फ निर्देशित गर्दैन। न त्यहाँ वादको राजनीति छ, न त्यहाँ सिद्धान्तको राजनीति छ, न त्यहाँ मूल्य मान्यता आदि इत्यादि केहीको कुनै पनि राजनीति छैन। केवल चाहिँ व्यक्ति मात्रै केन्द्रित छ भनिरहँदाखेरि यसले के गर्छ त हामीले?
तपाईँले त्यो इलुजन भन्दा शब्द चाहिँ यस्तो गर्दा अझै अझै स्पष्ट हुन्छ होला, फ्लुड, तरल।
ओके
त्यो तरल यस्तो अवस्था भयो कि त्यो एउटा भइरहेको संस्थाले बाँधिरहेको, त्यो राजनीति पनि संस्था हो, परिवार पनि हो, विवाह पनि हो, त्यो बाँधिरहेको संस्थाले जसरी चलाइराखेको मान्छेले त्यसलाई गाइड गरिराखेको थियो, त्यसअनुसार जसरी अब मान्छे व्यक्तिहरू चलिराखेको थियो, त्यो व्यक्तिले कम प्राथमिकता पाइरहेको संस्थाबाट अब हामी व्यक्ति प्रधानतिर जाँदै जाँदाखेरिमा अब मलाई लाग्छ धेरै लामो समय नेपाली समाज संस्थाविहीनतातिर, संस्थागत अभ्यासविहीनतातिर जान्छ कि भन्ने मलाई लाग्छ होइन।
ओके।
त्यसरी हेर्दाखेरि यो समय जति लामो हुँदै जान्छ होइन, संस्था नभए त समाज चल्दै चल्दैन, तर त्यो संस्था बनेर पनि संस्थागत त हुनु पऱ्यो नि त। त्यो समय चाहिँ यो अब चाहिँ के लम्बिने देख्छु म, नयाँ संस्थाहरू जन्मिने र त्यो संस्थागत भएर फेरि समाजलाई चलाउने जुन मलाई लाग्छ यो त एकदम हिस्टोरिकल कुरामा छ। Thank you तपाईँले यो प्रश्न उठाइदिनु भएकोमा। यस्तो ठाउँमा छौँ कि हामी नयाँ संस्था हामीसँग संस्थागत भइसकेको छैन। सम्भवतः त्यो कुन संस्था हो भनेर हामीले त्यो हाम्रो दिमागमा पिक्चर पनि आइसकेको छैन, इमेज पनि आइसकेको छैन। पुरानो संस्थाबाट हामीलाई काम चलेन भनेर पनि हामी एक हिसाबले हाम्रो नेपाली समाजको खास गरी युवाहरू त्यो ठहरमा पुगिसकेको हो कि भन्ने ठाउँमा हामीलाई पुर्याइदिएको छ। त्यो हिसाबले गर्दा त्यो संस्थाहरू पहिचान नभइसकेको र पुरानो संस्थाप्रति मान्छेको पुरानो संस्था चाहिँ एकदमै आकस्मिक रूपमा होइन बहसमा वा विवादमा आएको वा त्यसले काम नगरेको ठाउँमा पुगेको कारणले गर्दा त्यो फ्लुडिटी होइन, त्यो तरलता, सामाजिक संस्थागत तरलता चाहिँ समय बढ्ने देख्छु। त्यसले चाहिँ के हुनसक्छ भने राजनीतिक दृष्टिकोणबाट भन्दा चाहिँ त्यो पोलिटिकल अनार्की अथवा पोलिटिकल भरोसा गर्न नसक्ने समाज हुन्छ कि भन्ने डर लाग्छ मलाई चाहिँ।
समाजको अहिले हामीले निर्वाचनमा देखिरहेको जुन उपरी संरचना हामीले देखिरहेको छौँ सङ्ख्याको हिसाबले, त्यो चाहिँ समाजको कोर भ्याल्युज भन्दा चाहिँ ऊ चाहिँ यो अघि हामीले यो भर्चुअल दुनियाँमा अलि बढी रमाइरहेको, यसले चाहिँ साँचो अर्थमा समाजलाई र समाजले खोजेको कुरालाई चाहिँ प्रतिनिधित्व या प्रतिबिम्बित गर्न नसकिरहेको यो पुस्ताको जरा चाहिँ कमजोर हो भनेर भन्न सकिन्छ?
होइन, जरा कमजोर र बलियो त नभनौँ, त्यो अलिकति विवेकपूर्ण नसुनिन सक्छ, विवेकपूर्ण भए पनि नसुनिन सक्छ, त्यो चाहिँ नभनौँ। तर कमजोर नभए त्यो जे भेटाउनु पर्ने हो नेपाली समाजको युवाहरूले त्यो नपक्रिसकेको चाहिँ यथार्थ हो। नपक्रिसकेको भनेको चाहिँ के भने नेपाली समाजले बुवाले भनेको कुरामा विश्वास गर्दैन, नेपाली समाजले मामाले भनेको कुरामा विश्वास गर्दैन। आमा पनि महत्त्वपूर्ण हो त भनिरहेछ, तर आमाले भनेको कुरालाई पनि पछ्याउँदैन। र ऊ कहाँ पुगिरहेछ भने भर्चुअल दुनियाँमा फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा जोडिएको साथीको कुरा चाहिँ बढी वा आफ्नो त्यो पियर्स भन्छौँ नि हामी, त्यो पियर्सको कुरा चाहिँ बढी महत्त्वपूर्ण भइराखेको छ।
कि त्यो पुस्ताले आमाको फेरोबाट पनि पैसै खोजिरहेको छ?
अहिले त्यही त, पैसाभन्दा पनि समाजशास्त्रीय भाषामा भन्दा चाहिँ त्यो जेलाई हामी रिसोर्स भनिराखेका छौँ होइन, जमिनलाई रिसोर्स भनिराखेका छौँ होइन, खोला नालालाई रिसोर्स भनिरहेका छौँ, त्यो कुराप्रतिको अहिलेको त्यो डिजिटल दुनियाँमा जोडिएको जुन युवा पुस्ताहरू छ, युवा युवतीहरू हुनुहुन्छ, त्यो कुराप्रति उहाँहरूको ध्यान छैन भनेको त्यसलाई रिसोर्स मान्न नसकेर माध्यम होइन, मिडियम, मिन्सलाई, साधनलाई चाहिँ प्राथमिकता दिनतिर दौडिएको छ अहिले नेपाली समाज। पैसा त साधन हो, स्रोत त होइन त्यो, होइन।
राइट।
उसलाई जग्गा पायो भने मेरो चाहिँ आर्थिक जीवन सहज र दिगो हुन्छ भन्ने भन्दा पनि अहिले पैसा पायो भने मैले यो उपभोग गर्न सक्छु भन्ने ठाउँतिर नेपाली समाज पुगेको छ। त्यो हिसाबले हेर्दा चाहिँ तपाईँले भनेको कुरा चाहिँ त्यो उपरी संरचनाको कुरा होइन, अथवा निर्वाचनको कुरा वा राजनीतिक दलको कुरा चाहिँ त्यो भर्चुअल दुनियाँलाई सबै थोक मानिदिँदाखेरिमा समाजको वास्तविक आवश्यकता के हो, व्यक्तिको रूपमा व्यक्तिले चाहेको कुरा के हो भनेर त्यसको कलेक्टिभ इन्ट्रेस्ट, त्यो समूहगत सामूहिक स्वार्थ पहिचान गर्न चाहिँ अहिले यो भर्चुअल दुनियाँले हामीलाई काहीँ न काहीँबाट चुकाएको छ।
राइट।
तथापि मैले भर्चुअल दुनियाँ नराम्रो भनिराखेको छैन, किनभने मान्छेलाई ज्ञानको असीमित स्रोत दिएको छ, सूचनाको असीमित भण्डार दिएको छ होइन। त्योभन्दा सबैभन्दा ठुलो कुरो चाहिँ नयाँ सम्बन्धहरू बनाउने प्रबल त्यो अवसरहरू दिएको छ, त्यसलाई कसरी उपयोग गर्छ भन्ने कुरा हो। भनेको अहिले हामी नेपाली समाज चाहिँ बडो गजबको ट्रान्जिसनमा छौँ होइन, गजबको त्यो पहिलाको त्यो 62 63 जस्तो पनि होइन, 42 47 48 सालको 46 सालको चाहिँ आन्दोलनले दिएको जस्तो पनि होइन। 46 सालको आन्दोलनले हामीलाई राजनीतिक रूपमा सचेत गराउन सहयोग गरेको हो, 62 63को आन्दोलनले हामीलाई आर्थिक रूपमा केही गर्नुपर्छ भनेर भनेको हो। तर अहिले त हामीले संस्थाहरूको विकल्प खोज्ने ठाउँतिर नेपाली समाज र युवालाई पुर्याइदिएको छ भन्ने ठहर छ मेरो चाहिँ।
अनि यहाँनिर एउटा मलाई राख्न मन लागेको कुरा चाहिँ यो नेपालको सामाजिक संरचना अझै पनि यो पितृसत्तात्मक र पदानुक्रम हाइरार्कीमा आधारित छ, जुन समाजको हामीले कुरा गऱ्यौँ र मानौ नमानौ हामीले यो व्यवस्थामा यसमा हामी चाहिँ अभ्यास गरिरहेका छौँ। यस्तो अवस्थामा युवाको जुन युवाहरूले उठाइरहेका विषयहरू छन्, यो समानता र लोकतान्त्रिक एजेन्डाले पुराना पुस्ताको अनुभव र आदरको संस्कृतिसँग यिनीहरू कसरी सङ्घर्ष गरिरहेका छन्?
पितृसत्तात्मक परिवार चाहिँ कमजोर, धेरै कमजोर भइसकेको छ होइन। पहिला सहर केन्द्रित थियो, अब अहिले त गाउँ छैन भन्छु म चाहिँ होइन, म गाउँ छैन भन्छु होइन।
गाउँ छैन भन्नुहुन्छ तपाईँ?
किनभने तपाईँ एउटा परिवारमा गएर हेर्नुहुन्छ भने उसको बिहान घाम उदाएपछि देखि बेलुका सुत्नुभन्दा अगाडिसम्मको गतिविधिलाई मसिनो गरेर एक दिन बिताउनु भए पुग्छ एउटा परिवारमा, धेरै पनि पर्दैन। हेर्ने हो भने उसको 80% भन्दा बढी आर्थिक गतिविधि, सामाजिक गतिविधि चाहिँ बजारकै सहरकै जस्तै छ। त्यो हिसाबले गर्दा अब यो रुरल अर्बान भन्ने कुरा अथवा गाउँ र सहर भन्ने कुरा छैन भन्ने लाग्छ। त्यसरी हेर्दाखेरिमा चाहिँ सहरमा मात्रै कमजोर भनिएको पितृसत्तात्मक परिवार कमजोर भनिरहेको छु, अन्त भनिरहेको छैन मैले, त्यो चाहिँ गाउँमा पनि लगभग पुगिसकेको छ। त्यसरी हेर्ने हो भने नेपाली समाजमा पितृसत्तात्मक परिवार कमजोर भएको छ, उल्लेख्य कमजोर भएको छ। र हाइरार्कीको कुराहरू पनि यो खास गरी वैदेशिक रोजगार होइन, शिक्षा, परिवारले शिक्षामा दिएको प्राथमिकता अनि उच्च शिक्षा हासिल गर्नेहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको कुराले नेपाली समाजमा हाइरार्कीको कुराहरू पनि पहिला जस्तो त्यो एकदमै जड त होइन, एकदमै रूढिवादी, त्यो एकदमै कसिलो ढङ्गले छ भन्ने मलाई लाग्दैन। तथापि त्यसमा लैङ्गिक दृष्टिकोणबाट हेर्दा अझै पनि पुरुषहरू बलिया नै छन् त्यो हाइरार्कीमा। त्यो हिसाबले गर्दा चाहिँ त्यो हाइरार्कीहरू चाहिँ भनौँ न परिवर्तन भएको छ भन्ने लाग्छ। तर तपाईँले यहाँनिर त्यो राजनीतिसँग जोड्दा वा समाजको संरचनासँग जोड्दा चाहिँ हामीले के बुझ्नु हुँदैन भने निर्वाचन भन्ने कुरा चाहिँ नितान्त राजनीतिक दलले निर्वाचन गरेर सत्तामा पुग्ने कुरा मात्रै हो भन्ने ठान्नु हुँदैन। किनभने निर्वाचनको उद्देश्य एकमात्रै उद्देश्य भनेको समाजलाई पुनः संरचनामा लैजाने हो होइन, पुनः संरचित गर्ने हो।
राइट राइट।
त्यो गर्नलाई चाहिँ विधेयक लैजान्छ संसदमा, त्यसपछि ऐन बन्छ, कानुन बन्छ, त्यसले त अन्तत्वगत त समाजलाई नै पुनः संरचना गर्ने हो नि।
त्यसका आफ्नै प्रक्रिया र प्रोसिड्योरहरू छन्।
त्यो हिसाबले गर्दा त्यो संरचनाको हिसाबले चाहिँ त्यो तपाईँले भनेको पितृसत्तात्मक परिवार हाइरार्कीको कुरामा चाहिँ के छ भन्नुहोला भने परिवारमा त्यो हाइरार्कीहरू यो निर्वाचनपछि, यो निर्वाचन पछाडि आउने जुन कुनै सरकारले बनाउने अथवा त्यो संसदले खेल्ने भूमिका चाहिँ ले चाहिँ नितान्त अबको परिवारलाई थप त्यो हायरार्कीबाट बाहिर निकाल्नेवाला छ। पितृसत्ता अझै थप कमजोर हुनेवाला छ। त्यो हिसाबमा गर्दा नेपाली समाजको परिवार जुन हामी तपाईँले भनेको जस्तो त्यो उपरी संरचना कालमा मार्क्सियन थेसिसले भनेको जस्तो उपरी संरचनाको कुरा, सुपर स्ट्रक्चरको कुरा चाहिँ त्यसमा अबको आगामी 10 वर्षमा आवधिक निर्वाचन स्वाभाविक ढङ्गले हुँदै गइदियो भने भएन भने तपाईँहरू भन्न सक्दिनँ म।
एक्ज्याक्टली।
स्वाभाविक रूपले 5-5 वर्षमा अबको 82लाई पानी ढलो मानेर 5-5 वर्षमा निर्वाचन भइदिनु, अबको 10 वर्ष पछाडि सम्भवतः तपाईँ र म यो पितृसत्तात्मक परिवार हो भनेर प्रश्न गरिरहेका हुँदैनौँ होला।
अब के युवाहरूको राजनीतिमा प्रवेशले नेपालको परम्पराको जुन यो नातावाद, कृपावाद, नेपोटिजमको सामाजिक जालोलाई तोड्न सक्ने स्थिति देख्नुहुन्छ या युवाहरू अन्ततः त्यही संरचना फेरि कुनै समयमा आएर विलिन हुने पनि देख्नुहुन्छ?
होइन, म चाहिँ एउटा कुरा के मान्दिनँ भने म स्ट्रङली भन्न सक्छु यो कुरा चाहिँ, यो भदौ 23 गते पछाडिको जुन अहिले राजनीतिको जुन पुनर्संरचना हुन खोजिराखेको छ त्यो पूर्णतः पुनर्संरचित हुन्छ भन्ने म मान्दिनँ। किनभने सरकार ढालेर हामी निर्वाचन गर्दै गर्दा आजको मितिसम्म पुरानो सत्ता ढलिसकेको छैन, होइन? पुरानो सत्ता भनेको चाहिँ फेरि त्यो प्रधानमन्त्री मन्त्री परिषद होइन नि त, होइन?
यो हो नि हैन सोच।
मान्छेको सोच हो। सबभन्दा ठुलो हामीले राज्य चलाउनलाई जे जे संरचनाहरू, कर्मचारी तन्त्र खडा गरेका छौँ, होइन, सुरक्षा संयन्त्र संस्थाहरू खडा गरेका छौँ, त्यसमा एउटा खालको सत्ता स्थापित भइसकेको छ नि त, होइन? त्यो सत्ताहरूलाई परिवर्तन गर्न वा परिमार्जन गर्नलाई त हामीलाई फेरि पनि समय लाग्छ। त्यो हिसाबले गर्दा तपाईँले भनेको जस्तो त्यो नातावाद कृपावाद साँच्चै अबको नयाँ पुस्ता त्यसबाट मुक्त होलान् वा फेरि त्यसमै जालान् भन्ने कुरा चाहिँ त्यस्तो तपाईँले सोचे जस्तो पूर्णतः मुक्त हुँदैनन्। त्यो हामीले के देखिसकेका छौँ भने राजनीतिक दलमा टिकट बाँड्ने सवालमा जुन विवाद देखियो त्यो आफैमा के प्रमाण हो भने त्यसमा नातावाद, सम्बन्ध, होइन, व्यक्तिगत सम्बन्ध वा आर्थिक स्वार्थले ठाउँ पाएको कुरा त प्रष्ट हो नि त।
राइट।
त्यो राजनीतिक दलले स्वीकारे पनि नस्वीकारे पनि, होइन, राजनीतिक दलले त्यस्ता कुरा त स्वीकार्दा पक्कै स्वीकार्दैनन्।
स्वीकार्दैन।
तर वास्तविक यथार्थ चाहिँ के हो भने यसले फेरि त्यो नातावाद कृपावादको त्यो अब मामाकै छोरो हुनु पर्दैन होला, तर व्यक्तिगत सम्बन्धको नयाँ आयाममा वा नयाँ त्यो दिशामा चाहिँ अगाडि बढेको छ भने सम्बन्धहरू प्रभावित गरेर नातावाद कृपावादको चाहिँ अर्को पाराडाइममा चाहिँ नेपाली समाज प्रवेश गरेको छ। त्यसको प्रमाण भनेको चाहिँ यो हामीले समानुपातिकको उम्मेदवार बाँड्ने बेलामा, प्रत्यक्षको उम्मेदवार बाँड्ने बेलामा राजनीतिक दलमा जुन त्यो किचलो हो, मिडियामा जुन छताछुल्लो देखिएको छ, त्यसकै आधारमा अहिले धेरै मान्छेहरू दल छोड्ने काम पनि भइरहेको छ। त्यो आफैमा के को प्रमाण हो भने तपाईँले भने जस्तो अपेक्षा चाहिँ हो नातावाद कृपावादले काम नगरोस् भन्ने अपेक्षा हो, त फेरि पनि त्यो नातावाद कृपावाद वा सम्बन्धवाद निरन्तर भएको प्रमाण हो।
तपाईँकै फेसबुक स्ट्याटसलाई यहाँनिर साभार गर्ने हो भने यो बेरिस र बुलिङ ट्रेन्ड हो निर्वाचन, जहाँ अवसरवाद चाहिँ जोडिएर आउँछ भनेर तपाईँले लेख्नु भएको छैन।
हो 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 त्यसलाई त हामीले स्वीकारेनौँ भने नि राजनीतिक दललाई झक्काउने त तपाईँ जस्तो मिडिया र म जस्तो मसीजीवीले हो नि त, किन हाम्रो त अरूको धन्दा हुँदैन नि त, होइन? त्यो अर्थमा नि यो कुरा चाहिँ निडर भएर निर्भीक भएर भन्नुपर्छ भनेर मैले लेखेको हो त्यो।
यसो भनियो भने चाहिँ जुन युवा पुस्ताको आक्रोशको कुरा हामी गरिरहेछौँ, यो त केवल राजनीतिक सुझबुझ भन्दा पनि राजनीतिक आक्रोश मात्रै हो भनेर भन्न पाइयो नि, होइन?
होइन, त्यही त आक्रोश चाहिँ हो, आक्रोश नै हो। किन आक्रोश हो भने
त्यो तर त्यसले फेरि के नयाँ सामाजिक मूल्य मान्यतालाई चाहिँ संस्थागत गर्ने, त्यसको निर्माण गर्ने काम गर्छ त त्यसले?
होइन, सुझबुझ ढङ्गले पहिलाको जस्तो त्यो सुझबुझ ढङ्गले त्यो आक्रोशलाई संस्थागत रूपमा अगाडि बढाउने पुरानो भएको हाम्रो आर्थिक संस्थाहरू, पारिवारिक संस्थाहरू, विवाह जस्तो संस्थाहरू, होइन, जसले चाहिँ मान्छेको प्रगति, व्यक्तिगत प्रगतिलाई रोकिराखेको छ, अप्ठ्यारो बनाइरहेको छ, त्यसलाई सुविचारित ढङ्गले परिवर्तन गर्नुपर्छ भन्नेमा यो आक्रोश जान्छ भन्ने म ठान्दिनँ। फेरि पनि यो राजनीतिक दलकै हातमा जाने कुरा हो, राजनीतिक दलले चलाउने सत्तामै भर पर्ने कुरा हो, अनि त्यो सत्ताले चलाउने राज्यकै कुरा हो। त्यो हिसाबले गर्दाखेरिमा अहिले जे हिसाबले निर्वाचनमा गतिविधिहरू भइराखेका छन्, निर्वाचनमा जस्ता जस्ता खालका उम्मेदवारहरू हामीले देखिराखेका छौँ, संसदमा पुग्न सक्ने सम्भावना छ भनेर प्रचार गरेका उम्मेदवारहरूको व्यक्तिगत पृष्ठभूमि, शैक्षिक पृष्ठभूमि, होइन, योग्यता दक्षताको पृष्ठभूमिलाई हेर्दा मलाई लाग्दैन यो आक्रोशले सहजै पुरानो त्यो संस्थाहरूलाई चुनौती दिँदै नयाँ संस्थाहरूलाई तत्काल हस्तक्षेप गरेर व्यक्तिको प्रगति समृद्धिमा सहज बनाइदिन्छ भन्ने म चाहिँ ठान्दिनँ।
अब अन्त्यमा समाजको उन्नति प्रगति आदि इत्यादि कुराहरू चाहिँ मार्क्सिजम थ्योरीबाट हेरियो भने चाहिँ वर्गीय मुद्दा हुन् भनिरहँदाखेरि हामी चाहिँ यो वर्गहरूलाई, हामी कहाँ वर्ग चाहिँ परिवर्तन हुँदैछन्, यो आर्थिक हिसाबले उनीहरू छलाङ मार्दैछन्, त्यस कारणले गर्दाखेरि यो केही वर्गहरू चाहिँ के सकिने चरणमा छन्, समाज त्यो स्थितिमा पुगिसक्यो कि हामी जुन वर्गको कुरा बहस गरिरहेका छौँ, राज्य संरचनामा जुन वर्ग र जसरी एजेन्डाहरू उठाइरहेका छौँ त्यसमा एउटा तल्लो तहमा उठिरहेको जुम्लाको, कर्णालीको, एउटा पूर्वतिरको कुनै कन्दरामा बसेको, पहाडमा बसेको एउटा जाति समुदायको पहिचानको मुद्दाहरू चाहिँ यो वर्गीय राजनीतिबाट चाहिँ विमुख हुँदैछन्, यिनीहरू झनै अप्रेस्ड हुने स्थितिमा पुग्ने हुन् कि भन्ने डर कतिको छ?
डरै त म भन्दिनँ, तर यो निश्चय नै एउटा कुरा चाहिँ के छ भने जसरी 62-63को आन्दोलन पछिको यो हाम्रो 15-16 20 वर्ष भनौँ न होइन, 20 वर्षमा मध्यम वर्गको आकार जसरी फराकिलो भएर गयो होइन, त्यो ठुलो खानदान अल्ट्रा रिचहरू भन्छौँ नि हामी, त्यो उच्च वर्गीयहरूको आकार जसरी बढ्ने क्रममा छ र तलको यो मार्क्सिस्ट भाषामा भन्दा सर्वहाराहरू, सर्वहारा नै त छैनन् अहिले, तर भनेको नगरिकन दैनिक काम नगरिकन खान नपाउने हाइप्स र हाइप्स त्यो मान्छेहरूको सङ्ख्या अलि सानो हुँदै गएको हो कि भन्ने म देख्छु।
20 वर्ष लगभग हो, राइट राइट, एप्स र एप्स not भने जस्तो।
त्यसको अब कुनै व्यवस्थित अध्ययन त भएको छैन, तथापि अबको यो निर्वाचन पछाडि साँच्चै यो नयाँ दल, नयाँ शक्ति, युवाहरूले सत्ता चलाउने मौका पायो भने त्यो मध्यम वर्गको आकार चाहिँ अझै फराकिलो भएर जान्छ। मध्यम वर्गको आकार फराकिलो हुने बित्तिकै त्यो यथार्थ चाहिँ के हो भने मध्यम वर्गले मुद्दालाई प्राथमिकता दिँदैनन्। त्यो चाहे पहिचानको कुरा होला, चाहे त्यो लिङ्गको कुरा होला होइन, कुनै पनि कुरालाई त्यो मुद्दामा अडेस लगाएर च्याप्प समातेर बस्दैन मध्यम वर्ग। त्यो जहिले सपनाको पछाडि भागिराख्ने कोही छ भने यो पुँजीवादले संरचना दिएको हाम्रो अर्थव्यवस्थाभित्र त्यो भनेको मध्यम वर्ग हो। त्यसरी हेर्दा चाहिँ वर्गको अन्त्य त किन हुन्छ र? त्यो सम्भवै छैन।
ओके।
वर्गको स्वरूप फेरिने हो, वर्गको चरित्र फेरिने हो। हिजो अर्काकोमा हली बस्ने मान्छे सर्वहारा थियो होला, अब कुनै ठाउँमा न्यूनतम वेतनमा तलबमा काम गर्ने मान्छे सर्वहारा होला भनेको वर्ग त हराउने कुरै भएन, त्यो त सामाजिक यथार्थ हो, त्यो सत्य हो होइन।
अब यी सबै कुराहरूलाई गाइड गर्नलाई युवा पुस्ता चाहिँ अगाडि आइरहेको, सुशासनदेखि लिएर गभर्नेन्सको कुराहरू आदि इत्यादि भइरहँदाखेरि चाहिँ फेरि त्यो युवा पुस्ता चाहिँ राजनीतिलाई एलिटहरूको एक्सर्साइजको के अरे
भर्याङ
भर्याङ जस्तो त्यो सोच पनि कतिपय सन्दर्भमा चाहिँ देखिन्छ। यो चाहिँ मानसिक रूपले हाम्रो समाज त्यस्तै हो या हामी चाहिँ कतैबाट आयातित कुराहरूलाई बढी आफ्नो साधन स्रोतमा चाहिँ प्रयोग गर्दैछौँ, के लाग्छ तपाईँलाई?
यसलाई यसरी बुझाउँ न, यसरी बुझाउँ। भन्नु खोजेको चाहिँ एउटा कुरा के हो भने यो जुन युवा पुस्ताको कुरा छ होइन, आयातित कुरा छ, औ हुन त अहिले के कुरालाई आयातित भन्ने के कुरा नभन्ने भन्ने कुराको त्यो सीमारेखा त धमिलो देख्छु म होइन।
ओके।
त्यसरी पनि नभनौँ होला होइन, कुन चाहिँ कुरा आयात हो वा कुन चाहिँ कुरा आयात होइन। डिजिटल दुनियाँसँग हरेक क्षण जोडिराख्ने पुस्ताले कुन चाहिँलाई चाहिँ हाम्रो हो वा यो चाहिँ हाम्रो होइन भन्दैनन् भन्ने मलाई त्यो चाहिँ धमिलो छ त्यसको सीमारेखा। त्यसरी हेर्ने हो भने चाहिँ तपाईँले भनेको कुरा संस्थागत गर्ने कुराहरूमा मेरो बढी फोकस हुन्छ होइन। समाजशास्त्रको विद्यार्थी भएको नाताले पनि र देश र राज्य चलाउनका लागि पनि त्यो चाहिँ संस्था त अपरिहार्य कुरा हो जसको विकल्प छैन होला। विवाहको चाहिँ अहिले भएको त्यो केटा केटी चाहिँ केटाको घरमा जाने खालको विवाह नचल्ला, तर विवाह त हुन्छ नि त, चाहिन्छ नि त, साँच्चै हामीले त्यो दिगो समाज चलाउने हो भने होइन। त्यसरी हेर्दा चाहिँ यो सुशासनको कुरा अथवा गुड भनौँ गभर्नेन्सको कुराहरू अथवा डेलिभरीको साइडमा अहिलेको युवा पुस्ताहरूको बढी ध्यान केन्द्रित भएको कुरा झट्ट हेर्दा त राम्रो कुरा हो। ए त्यहाँ पानीको धारा पुगेन, यो राजनीतिले गर्दा हो, त्यो चाहिँ पानीको धारा पुग्नुपर्छ भन्ने कुरामा युवाको चासो जानु वा भ्रष्टाचार भइराखेको छ त्यो भ्रष्टाचार चाहिँ अन्त्य हुनुपर्छ भन्ने कुरामा युवाको चासो जानु चाहिँ झट्ट हेर्दा राम्रो पनि हो र यो समाज आम मान्छेले भोगेको कुरा चाहेको कुरा पनि हो। तर त्यसको जरा कहाँ छ भन्ने कुरा त फेरि पनि राज्यले बनाउने नीतिसँग गएर जोडिन्छ। त्यो राज्यले खडा गर्ने निरन्तर दिने संस्थाहरू, आर्थिक संस्थाहरूमा गएर भर पर्छ। त्यो कुराहरूतिर युवा पुस्ताहरूले ध्यान दिएको मैले देखिराखेको छैन। त्यो कालान्तरमा गएर त्यो चाहिँ समग्र बृहत्तर सामाजिक समाजको हितलाई हेर्ने हो भने चाहिँ यो अहिले दिएको प्राथमिकता चाहिँ त्यो चाहिँ क्षणिक हुन्छ, जसले समाजलाई दिगो रूपमा तपाईँले भनेको समृद्धि, आर्थिक प्रगति होइन, समुन्नतिको कुराहरूमा लैजानलाई चाहिँ त्यसले जग दिँदैन। त्यो अर्थमा अहिले चुनावमा युवाहरूले राजनीतिक दलले सुशासनको कुरा, डेलिभरी कुरा जति जोडतोडका साथ उठाउनु भएको छ त्यो महत्त्वपूर्ण हुँदा हुँदै पनि त्यो नै सबै नेपाली समाज, कुनै पनि समाज, मानव समाजलाई चलाउनको लागि त नीति चाहिन्छ, विचार चाहिन्छ, संस्था चाहिन्छ। कालान्तरमा लामो समयसम्म लानलाई यो चाहिँ पर्याप्त होइन। यसले केही स्तरमा धक्का त दिन्छ, दिएकै हो, नत्र हामी अहिले चुनावको लागि तपाईँ र म कुरा गरिराखेका हुँदैन थियौँ, धक्का त दिएको हो।
बहस गर्थेनौँ।
तर त्योभन्दा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ राजनीतिक दलले त्यो युवाहरूलाई चाहिँ अहिले उठाएको कुरालाई, डेलिभरी कुरालाई संस्थागत रूपमा कसैले इन्टरभेन्सन नगरिकन, कसैले अब आवाज उठाउनु नपर्ने गरिकन राज्यबाट आउने त्यो टनेल चाहिँ एउटा प्रत्येक परिवारमा, व्यक्तिमा सहज ढङ्गले कसरी पुग्छ भन्ने कुरामा सोचेको म देख्दिनँ। त्यो फेरि त्यो सोच्नको लागि त फेरि पनि हामी त्यो संस्थागत कुराहरू भाग्न सक्दैनौँ।
अब तपाईँको केही फेसबुक स्ट्याटसहरू मैले हेरेको थिएँ, पछिल्लो समयबाट मैले फलो गरेर आएको थिएँ। तपाईँको एउटा स्ट्याटस बिचमा म झस्किएँ, यो चुनाव अधिनायकवादलाई अनुमोदन गर्ने फन्डा बन्दै रहेछ भनेर, यो परिवर्तन भइसक्यो कि या यो स्ट्याटसमा तपाईँ कायमै हुनुहुन्छ?
कायम छु, किन म कहाँ भाग्छु त, भाग्दिनँ नि। त्यो 50 चोटि सोचेर लेखेको कुराहरू होइन, त्यो उत्तेजनामा आएर लेखेको कुरा होइन नि त यो। म कायम छु, त्यो हो पनि। अब अहिले सरसर्ती सबैले बुझ्ने चाहिँ एउटा कुरा के हो भने सम्पूर्ण राज्यभित्रको सञ्चार माध्यम, राजनीतिक दल, राजनीतिक दलको कार्यकर्ताले एउटा खास निर्वाचन क्षेत्रलाई प्रतिष्ठा बनाउनु त्यो आफैमा अधिनायकवाद हो के। तपाईँलाई किन कुरा लुकाएर कुरा गर्ने? बालेन शाहको लागि सारा युवा केन्द्रित भइदिनु पर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीले सारा शक्ति बल त्यहीँ लगाउनु पर्ने, एमाले केपी शर्मा ओलीको लागि सारा बल त्यहीँ लगाउनु पर्ने, अनि त्यही झापामा गएर चाहिँ सञ्चार माध्यमहरूले जिरो ग्राउन्ड रिपोर्टिङ भनेर त्यही 5मा गएर केन्द्रित हुनुपर्ने, 164वटा चाहिँ निर्वाचन क्षेत्रहरू बाँकी छन्, त्यसको कुनै कुराहरू नआउने, त्यो अधिनायकवाद होइन हो।
पुरै इफोर्ट लाउनु बाँकी छन्।
र तेस्रो कुरा, बालेन शाहले जे गरोस् त्यो न्युज बन्ने, केपी ओलीले जे गरोस् त्यो चाहिँ न्युज बन्ने, त्यो फेरि पार्टीको नेताको रूपमा बनिराखेको छैन। उहाँहरूको नितान्त व्यक्तिगत त्यो क्षमता, राम्रो पक्ष, गुण दोषलाई रिफरेन्स मानेर त्यसलाई सन्दर्भ बनाएर जसरी चर्चा भइराखेका छन् त्यो व्यक्ति केन्द्रित चर्चा, त्यो अधिनायकवाद होइन। त्यसरी भन्ने हो भने त सबैले जितुन्, तर निर्वाचन सबैले जित्दैन, एकजनाले जित्ने एकजना हार्ने हुन्छ। मैले को हार्दा ठिक को हार्दा बेठिक म भन्नुभन्दा पनि यसरी भन्ने हो भने त अहिले जसरी बालेन केन्द्रित वा केपी ओली केन्द्रित हामीले राजनीतिको बहस गरिराखेका छौँ, चुनावलाई त्यसको वरिपरि घुमाइराखेका छौँ चुनावको बहसलाई, त्यसरी भन्ने हो भने त केपी ओली वा बालेन्द्र शाह जो आए पनि त त्यसले त अधिनायकवादलाई को बाटोलाई प्रशस्त गर्छ भन्न सक्दैनौँ हामी, सक्छौँ नि।
त्यसमै तपाईँकै स्ट्याटस जोड्ने हो भने बालेन शाहको राजनीतिक प्रभाव र सार्थकताबारे नबोल्दा ठिक होला, तर उनलाई जसरी प्रस्तुत गरिएको छ त्यो शोचनीय छ।
हो, किन डराउँछु म त्यस्तो कुराहरूमा? त्यो सामाजिक यथार्थ हो। फेरि पनि त्यसमा सापेक्षतावाद छ।
हो।
बालेन शाहलाई मन पराउने मान्छेहरूले त्यसलाई नराम्रो भन्लान्, के राम्रो भन्लान्, ए यसले ठिक भनेछ भन्लान्, मन पराउने मान्छेले यसले त बर्बादै गरेछ भनेछन् भन्ने होलान्, होइन? तर म समाज विज्ञान, त्यो पनि समाजशास्त्रको विद्यार्थी भएको नाताले सामाजिक यथार्थमा टेक्नुपर्ने मेरो त्यो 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 शास्त्रीय धर्म हो नि त, होइन? त्यो शास्त्रीय धर्म भएको कारणले म अहिले पनि अडानका साथ, भविष्यमा पनि अडानका साथ यसको पुष्टि हुने आधारहरू देखेर नै मैले यो कुरालाई आफ्नो फेसबुकमा लेखेको हो। किनभने हामी जस्तो भुइँ मान्छेहरूले आफ्नो प्लेटफर्म प्रयोग गर्ने भए त अन्त के छ र?
यो चुनावले सङ्गठनको बलमा भइरहेको कानुन र प्रशासनको दुरुपयोगलाई पुनर्गठन गर्नेछ भन्नुभएको छ एक ठाउँमा, भन्नु खोजे।
हो, दुरुपयोग चाहिँ कस्तो कुन अर्थमा भने त्यसका विभिन्न रूपहरू छन्।
विभिन्न निकायहरूमा भइरहेका छन्, विभिन्न संस्था मार्फत भइरहेका छन्, विभिन्न एक्टरहरू मार्फत भइरहेका छन्। त्यो दुरुपयोगलाई चाहिँ रोक्ने छ अथवा पुनर्गठन गर्ने छ। मैले पुनर्गठन भनेको छु होइन, त्यो पुनर्गठनको अर्थ अन्त्य भनेको होइन।
पुनर्गठन।
त्यही भएर म कहिलेकाहीँ मलाई त्यो फोन गरेर भन्नु तपाईँले के लेखे यार यस्तो भने, शब्दको गठनमा जानुहोस् न भन्छु मैले। मैले पुनर्गठन भनेको अन्त होइन नि त, नयाँ रूपमा देख्नेवाला छ।
एकातर्फ तपाईँ व्यक्तिवाद हाबी हुँदैछ, यसले अर्को एउटा अधिनायकवादलाई जन्माउँदैछ भन्नुभएको छ।
हो हो,
अर्को स्ट्याटसमा यो चुनावले दशकौँदेखि राज्य दुरुपयोग गरेर नागरिकमाथि हुने गरेको राजनीतिक अत्याचार र सामाजिक शोषणको अन्त्य गर्नेछ भने अलिकति विरोधाभास जस्तो किन?
होइन, त्यहाँ प्रोक्लामेसन राखेको छु नि मैले लास्टमा।
यो चुनावले सङ्गठनको बलमा भइरहेको
लास्टमा प्रोक्लामेसन, त्यो प्रोक्लामेसन मार्क राखेको छु, हेर्नुहोस् त।
ओके त्यसले भन्न खोजेको के?
के निश्चित छ र त्यो गर्छ भन्ने होइन। जुन जुन दलमा अहिले नयाँ दलमा हामीले आश अपेक्षा गरेर राखेका छौँ, त्यही दलमा कति विवादहरू त हामीले देखेका छौँ नि। यथार्थ वा त्यो कपोकल्पित हो, त्यो उहाँहरूले के अरे निरूपण गर्ने कुरा हो। त्यसले पनि त अहिले समाजले भरोसै गर्न सकिन्छ भन्ने ठाउँ त दिएको छैन। पुराना दलले त नदिएकै हो। त्यो अर्थमा हेर्ने हो भने त्यो मेरो प्रोक्लामेसन मार्कले रिमार्कले के भन्छ भने निश्चिन्त हुने ठाउँ त अहिले पनि भेटिएको होइन भन्ने देखाउँछ। म निश्चिन्त छु, मेरो हरेक स्ट्याटसहरूको माला उन्नुहुन्छ भने कहीँ डेबिट भएको पाउनुहुन्न।
अन्त्यमा एउटा स्ट्याटसमा तपाईँले पृथ्वी सुब्बा गुरुङ एमाले मात्रै होइन, सम्पूर्ण विश्वभर रहेका गुरुङहरूको गौरव हुन्, उनलाई जितको अग्रिम बधाई एवं शुभकामना भनेर तपाईँले तपाईँको आफ्नो थरका कारण, जातिका कारण यसको पक्षधरता हो या अघि हामीले जति पनि कुराकानी गऱ्यौँ त्यो चाहिँ यहाँनिर गएर अलिकति sum up, right up, left up के भएको?
म thank you किन भन्छु थाहा छ? Thank you भन्नुपर्ने ठाउँमा तपाईँले पुर्याइदिनु भयो। म दुईवटा कुरामा गुरुङहरूको राजनीतिक सक्रियता छैन। म जातकै लागि बोले हो, यो समुदाय, जात भन्नु समुदायको लागि बोलेको मैले। पृथ्वी सुब्बा गुरुङले म एमाले भएर पृथ्वी सुब्बाले जित्नुपर्छ भनेको नितान्त होइन, त्यसमा त्यो गलत
त्यो तपाईँका स्ट्याटसहरूले पनि पुष्टि गर्छ,
त्यो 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 बिल्कुल होइन। तर म यहाँ के भन्दैछु भने हरेक समुदायबाट पृथ्वी सुब्बा गुरुङ जस्तोले प्रतिनिधित्व गऱ्यो भने संसद त समावेशी हुन्छ नै। प्रत्येक समुदाय र भेगको मान्छेहरू, कर्णालीको पनि त्यस्तै मान्छे आउनु पर्यो। प्रत्येक भेगबाट त्यस्ता मान्छेहरू आइदिँदा राम्रो भन्दा पनि नराम्रो भन्दा पनि जसरी भने पनि त्यो चाहिँ सापेक्ष कुरा हो। राम्रो भन्ने र नराम्रो भन्ने कुरा पृथ्वी सुब्बा गुरुङ वा पृथ्वी सुब्बा गुरुङहरूलाई त्यो खालका नेताहरूलाई मन पराउने नपराउने त्यो सापेक्ष कुरा हो, बिम्बको कुरा हो।
त्यो बिम्ब मात्रै भयो भन्न खोजेको तपाईँले।
तर मैले भन्न खोजेँ चाहिँ उहाँ हार्नुभयो भने चाहिँ अब गुरुङ समुदायले अबको 30 वर्ष नेता नपाउनेवाला छ राजनीतिक दलमा। त्यत्तिकै प्रभावशाली, उहाँले राम्रो काम गर्नुभयो कि गर्नु त्यसको पक्षपोषण गरिराखेका छैन। त्यत्तिकै प्रभावशाली नेता गुरुङ समुदायले अबको 30 वर्ष पाउने छैन। किन पाउने छैन? सम्भवतः नपाउला पनि। त्यो नेताहरू जन्मिरहेको मैले देखेको छैन। मेरो समुदायको कुराले धेरै थोर मलाई बढी थाहा छ नि। भने त्यो अर्थमा चाहिँ मानको लागि पनि उहाँले जित्नुपर्छ भन्ने मेरो तर्क हो।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। तपाईँले पनि यत्रो आज बल्ल आनन्द गरेर यो समाजशास्त्रभित्र अलिकति त्यस्तो धेरै कोसिस त सकिनँ मैले, मलाई थाहा छ, तर प्रयास गरेँ त धेरै पछि आनन्द आएको छ मलाई। Thank you.
दर्शकवृन्द, एपी सेन्टरको आजको बहस सकेको छ। बिदा दिनुहोस्, नमस्कार।